कार्यक्रमका सभाध्यक्ष महोदय, विशेष गरेर हजुरहरू 7 दिन अगाडिदेखि हुनुहुन्थ्यो यहाँ। अघि हाम्रो बाबा मम्मीहरूले हामीलाई भन्दै हुनुहुन्थ्यो, म खुसी छु, मेरो आधा रोगहरू, ढाड दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने केही निको भएर खुसी छु। तर हाम्रो दुःख कहिले पनि गएन। आमाको दुःख सँगसँगै आफू पनि आमा बाबा बन्यो। सानो चारो भेटायो भने सबैजना मिलेर भित्रसम्म पुर्याउँछ, बाढी चुडी खान्छ। कमिलाहरू कति मिलापे, असल कर्म गर्ने त्यही हो धर्म। मेरो धर्म तेरो धर्म भन्छौँ, आफ्नै स्वार्थमा यो जिन्दगी बिताउँछौँ। आजदेखि हामी असल बन्ने। अहिलेसम्म जे गर्यौँ गर्यौँ, पापहरू गर्यौँ होला, मान्छेलाई सराप्यौँ होला, छिमेकीसँग मिलेनौँ होला, होइन, एकअर्कामा कहिलेकाहीँ कुटाकुट पनि गर्यौँ होला, प्राणीहरूको हत्या गर्यौँ होला, बलि चढाइ पठायौँ होला, नराम्रो कुराहरू बोली पठायौँ होला। है, आजदेखि अलिकति भए पनि असल बन्ने। यो आँखालाई निहालौँ त, आँखा कति सुन्दर, कति कोस टाढाको सुन्दर दृश्य, आहा कति मजाको हिमाल, कति मजाको चाहिँ आकाश, कुहिरो लागेको, घाम डुब्न लागेको, यो आँखाले यस्तो राम्रो दृश्यहरू देख्छ। माटोको शरीर माटोमै मिल्छ। धर्म भनेको सेवा हो है। गरिब दिन दुखी असहाय पीडितहरूको, होइन, पशु पन्छीहरूको प्रेम गर्नुको धर्म हो त। उहाँहरूलाई प्रेमवादको 7वटा धारहरू छ। प्रेमवादमा चाहिँ धर्ममा प्रेम आउनु पर्यो भन्छ। अनि अर्को चाहिँ धर्ममा के अरे विज्ञानमा प्रेम आउनु पर्यो, शिक्षामा पनि प्रेम आउनु पर्यो, वातावरण स्वास्थ्यमा पनि प्रेम आउनु पर्यो, होइन, न्यायमा पनि प्रेम आउनु पर्यो भन्छ। थोरै 10 मिनटसम्मको मेडिटेसन ध्यानमा पनि लानेछु। हाम्रो स्वार्थ छ भने आमा बाबाहरू जो एक्लै घरमा बसिरहेका छन्, छोराछोरीहरू विदेशमा छन्, उहाँहरूलाई साथ दिउँ, उहाँहरूको ओठमा मुस्कान ल्याउँ भन्ने हाम्रो स्वार्थ हो प्रिया। अनि आत्मा, आ भनेको के रहेछ? आत्मा। अनि स भनेको शरीर, म भनेको मन, होइन? शिविर समापन कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण, मैले सम्मान गर्नुपर्ने प्रिय आमा बाबा, युवा मित्रगण, हजुर सबैलाई न्यानो प्रेम चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम। नमस्कार सेवारो, सबैलाई नमस्कार। गुरु हजुर भन्नुहुन्छ, प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै भनेर परम गुरु हजुरले एउटा अमरवाणी हामीलाई बताउनु भएको छ। प्रिय आमा बाबा, हामी मान्छेहरू यो धरतीमा छोटो समय लिएर आएका छौँ। हाम्रो यो जिन्दगी क्षणभङ्गुर छ। हामी एक दिन भगवानबाट आएका थियौँ, अब एक दिन भगवानमै हामी विलीन हुन्छौँ। यो धरतीमा पाहुना घरको रूपमा हामी आएका छौँ। हामीसँग केही पनि छैन प्रिय आमा बाबा, मरेर जाँदा केही पनि छैन हामीले लाने। हामीसँग केवल खुसी भन्दा अरू केही पनि छैन। प्रिय आमा बाबा, यो हाम्रो जिन्दगी क्षणभङ्गुर छ। यो जिन्दगी डुबी जाने घाम जस्तै छ।
कर्कलको पानी जस्तै पट्ट फुटी जान्छ, केही थाहा छैन। प्रिय आमा बाबा, हामी यो छोटो यो चोला लिएर आएको हामी मान्छेहरू, हामी एक दिन धरतीलाई छोडेर जाने दिन आइरहेको छ। हामी कति बाँच्छौँ होला र प्रिय आमा बाबा? हामी बाँच्यौँ भने अब 5-10 वर्ष बाँचिएला, 10-15 वर्ष बाँचिएला, युवाहरू 20-30 वर्ष बाँचिएला। म हजुरलाई आज यही सत्य यथार्थहरू सुनाउ भनेर झापाबाट आएको छु र हजुरहरू खुसी हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। प्रिय आमा बाबा, यो छोटो जिन्दगी कतिसम्म रहन्छौँ होला र जति बाँचिन्छ आजदेखि म हजुरलाई आग्रह गरेँ, खुसी भएर बाँचौँ, सके सेवा गरौँ, नसके कसैलाई पनि दुःख नदिउँ भनेर प्रेमवाद दर्शनले कहन्छ। के हजुरहरू खुसी हुनुहुन्छ? हजुर, आज त्यसो हो भने हजुरहरू ओठमा मुस्कान हेर्न चाहन्छौँ हामी, है, खुसीका साथ, खुसीका साथ हजुरहरू बसिदिन मैले आग्रह गरेँ। हाम्रो भोलिन्टियर छ, अलिकति साइडमा बसिदिन हवस्। हजुरहरूको म हरेक आमा हरेक बाबाको अनुहार निहालिरहेको छु, हजुरको आँखासँग मेरो आँखा जुधाइरहेको छु। पछाडि पछाडिसम्म पनि खुसी भएको महसुस गर्नुभएको छ। त्यसो भए हजुरको ओठमा मुस्कान एक बार। खुसी हुनुहुन्छ? ल, एकदम खुसी हुनु पर्यो है। यहाँहरूसँग म झापाबाट आइपुगेँ आज, रवि हुँदै हाम्रो अध्यक्ष मम्मीसँग यहाँहरूलाई सम्झेर आइपुगेको। विशेष गरेर हजुरहरू 7 दिन अगाडिदेखि हुनुहुन्थ्यो यहाँ। अघि हाम्रो बाबा मम्मीहरूले हामीलाई भन्दै हुनुहुन्थ्यो, म खुसी छु, मेरो आधा रोगहरू, ढाड दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने केही निको भएर खुसी छु भन्दै हुनुहुन्थ्यो। तसर्थ आजदेखि मैले हजुरलाई यही आग्रह गरेँ, सबैजना खुसी हुने ल, सबैजना खुसी, किनभने यो जिन्दगीमा खुसीभन्दा अरू केही पनि छैन प्रिय आमा बाबा। दुःख हामीसँग छ भन्छौँ, दुःखलाई असल मित्र बनाउनु है। आफूले चाहेको मित्रले छोड्छ, श्रीमानले छोडिदिन्छ, श्रीमतीले छोडिदिन्छ, छोराछोरीले पनि एक दिन छोड्छ, तर दुःखले कहिले पनि छोड्दैन। दुःखसँग जुझ्नुपर्छ, दुःखसँगै लडेर अगाडि बढ्नुपर्छ। दुःखले कहिले पनि छोड्दैन। त्यही भएर असल मित्र यदि छ भने दुःख असल मित्र हाम्रो। जब हामी यो संसारबाट बिदा हुन्छौँ तब दुःख पनि लुक्छ। आखिर के चाहिँ रहेछ र यो जिन्दगीमा? एकचोटि सोच्नुहोस् त प्रिय आमा बाबा। हामी आमाको गर्भमा 10 महिनासम्म रह्यौँ, हाम्रो जन्म भयो। आमाले कति माया गरेर हुर्काउनु भयो हामीलाई, हैन? आफू 2 बजे रातमा किन नहोस्, सारा समय हाम्रो लागि खर्चिनु भयो हाम्रो आमा, हाम्रो बाबाहरू। आफूसँग केही नभए पनि काखमा राख्नुभयो है। त्यो दिनहरू सम्झौँ अनि हामी हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ होला, जागिर खायौँ होला, तर हाम्रो दुःख कहिले पनि गएन। आमाको दुःख सँगसँगै आफू पनि आमा बाबा बन्यौँ, हिँड्यौँ। अहिले खुसी पाउनको लागि राम्रो पढ्ने, राम्रो जागिर खाने, गाडी किन्ने, घर किन्ने, जग्गा किन्ने, तर कहिले हजुर सन्तुष्ट हुनुभएको छ? छैन। असीमित छ मान्छेको इच्छाहरू। तसर्थ हामीसँग जे छ त्यसमै रमाउनु, मौरी जस्तै परिश्रमी हुनु भन्छ हाम्रो दर्शनले। कमिला जस्तै मिल्नु। कमिला हेर्नुहोस् त प्रिय आमा बाबा, लाइन लागेर हिँडिरहेको हुन्छ। हरेक पटक भेट्दा साथी साथी मुख जोडेर कुरा गरिरहेको हुन्छ। बाजेको हामी धेरै देख्दैनौँ कमिलाहरू। कमिलाबाट हामी पाठ सिकौँ। सानो चारो भेटायो भने सबैजना मिलेर भित्रसम्म पुर्याउँछ, बाढी चुडी खान्छ। कमिलाहरू कति मिलापी, कति इमान्दारी, सानो सानो भए पनि घरहरू बनाएको बनाएकै गर्छ, माटोहरू निकालेको निकालेकै गर्छ। तर हामी मान्छेहरू त हेर्नुहोस् त कति पापी भइगएका छौँ, कहिले पनि मिल्दैनौँ। हाम्रो परिवारहरू, आमा बाबा, छोराछोरीहरू झगडा गरिरहेका हुन्छौँ, होइन र? त्यसो भए कारणले गर्दा आजदेखि हामी कमिलाबाट पनि पाठ सिक्ने कि भनेर म हजुरलाई बिन्ती गर्छु। असल कर्म गर्ने त्यही हो धर्म। मेरो धर्म तेरो धर्म भन्छौँ, आफ्नै स्वार्थमा यो जिन्दगी बिताउँछौँ, तर गरेको केही पनि हुँदैनौँ। तसर्थ मैले मेरो बाबा मेरो आमालाई म एउटा आग्रह गर्छु कि आजदेखि के हामी असल बन्ने त? सबैजना असल बन्ने हो? हात उठाएर मलाई सपोर्ट गर्नुहोस्। आजदेखि धर्म गर्ने हो भने असल बन्ने ल। हजुरले मलाई सपोर्ट गर्नुभएको छ हात उठाएर, म असल बन्छु। त्यसो भने मुटु यहाँनिर हुन्छ, हाम्रो दाहिने देब्रे छाती यहाँ हुन्छ है मुटु। सबैले दाहिने हात यहाँ राखौँ त, मुटु माथि राखेर आजदेखि म असल बन्नेछु। एकचोटि बोलौँ हजुर, आजदेखि म असल बन्नेछु। ल, हजुरले प्रण गर्नुभएको छ। किनभने नि प्रिय आमा बाबा, म अब यसको अर्थ बुझाउँछु। आजदेखि हामी असल बन्ने, अहिलेसम्म जे गर्यौँ गर्यौँ, पापहरू गर्यौँ होला, मान्छेलाई सराप्यौँ होला, छिमेकीसँग मिलेनौँ होला, होइन, एकअर्कामा कहिलेकाहीँ कुटाकुट पनि गर्यौँ होला, प्राणीहरूको हत्या गर्यौँ होला, बलि चढाइ पठायौँ होला, नराम्रो कुराहरू बोली पठायौँ होला है। आजदेखि अलिकति भए पनि असल बन्ने, मिठो बोल्ने, होइन? म हजुरलाई धेरै शास्त्रको ज्ञानहरू सिकाउन आएको छैन, धर्म सिकाउन आएको छैन, धर्ममा आउनुहोस् भनेर भन्न आएको छैन। यति हो, हामी जति बाँचिन्छ असल असल हुने है। एक दिन हामी ढल्छौँ यो संसारबाट। हेर्नुहोस्, एक मिनट पछि के हुन्छ मान्छेलाई थाहा हुँदैन। प्रिय आमा बाबा, के थाहा हुन्छ? हजुरको कान्छी औँलाले एकचोटि हेर्नुहोस् त आमा बाबा, कान्छी औँलाको नङलाई पनि हेर्नुहोस् त यसो गरेर, यो कान्छी औँला र नङ कसरी बनेको होला के थाहा? आफ्नै शरीरको अङ्गहरू हामीलाई थाहा छैन। यो कपाललाई समाउनुहोस् त एकबार, कपाल कतिवटा थाहा छ? रहस्यको कुरा छ है, थाहै छैन आफ्नो अङ्ग कपाल कतिवटा भनेर गन्न पनि सकिएको छैन हजुर। यो आँखालाई निहालौँ त, आँखा कति सुन्दर, कति कोस टाढाको सुन्दर दृश्य, आहा कति मजाको हिमाल, कति मजाको चाहिँ आकाश, कुहिरो लागेको, घाम डुब्न लागेको, यो आँखाले यस्तो राम्रो दृश्यहरू देख्छ, तर यो आँखा कसरी बन्यो होला थाहै छैन। त्यसो भए भगवान कस्तो होला के थाहा हामीलाई, होइन र? हामी केही पनि एक मिनट पछि के भइन्छ केही थाहा छैन हामीलाई। हामी यस्तो अवस्थामा गुज्रिरहेको मान्छेहरू एक मिनट पछि के हुन्छ थाहै छैन। त्यस्तो मान्छेहरू भगवानको विषयमा के थाहा है? तसर्थ भगवान को हुनुहुन्छ म हजुरलाई भन्नेछु, सुन्न चाहनुहुन्छ? हजुर, हेर्नुहोस् प्रिय आमा बाबा, म अलिक प्रसङ्ग पनि बदल्दैछु, मसँग समय पनि छैन, सुनाउने कुरा त धेरै छ है, तैपनि म थोरै सुनाउने छु हजुरलाई। हामी जन्म्यौँ, म जहाँबाट आएँ त्यहीँ फर्किनेछु भन्छ एउटा अमरवाणीले। म भगवानबाट आएँ, भगवानमै फर्किनेछु, भगवानमै विलिन हुनेछु। यो हजुरले याद गर्नुहोस् है। म एउटा भजन सुनाउँछु हजुरलाई। माटोको शरीर माटोमै मिल्छ, पानीको शरीर पानीमै मिल्छ, हावाको हावामा, हावाको हावामा। आमा बाबा, यो बल्ल बल्ल हामीले पाएकै जिन्दगी, यो खोक्रो शरीर छ, माटोमै बिलिजान्छ। हाम्रो श्वासहरू छ, हावामै मिसिजान्छ। पानी हाम्रो ब्लडहरू छ, पानीको शरीर छ, पानीमै मिसिजान्छ। र हामीसँग एउटा आत्मा छ, सूक्ष्म चेतना। हामी प्रेमवाद दर्शनले सूक्ष्म चेतना भन्छौँ। त्यो सूक्ष्म चेतना आत्मा, धर्मशास्त्रहरूले भनेको कुरा पनि यो हाम्रो आत्मा कहिले पनि मर्दैन। यो आत्मा न त आगोले डढाउँदा डढ्छ, न त पानीले पखाल्दा पखालिन्छ। यस्तो अमर अजर आत्मा छ। यो आत्मा जब हामी ढल्छौँ नि, तब हाम्रो अनन्तको यात्रा सुरु हुने रहेछ। त्यही भएर आज हजुरलाई म के भन्छु भने, हामी मान्छेहरू भौतिक शरीर ढलेर जान्छ, तर हामी कहिल्यै पनि मर्दैनौँ। त्यही भएर हजुरहरू मृत्युसँग कहिले पनि नडराउनु हवस्। आहा, कहिले मरिन्छ, के भइन्छ, मृत्युसँग डराइन्छ होला, तर हामी कहिले पनि मर्दैनौँ। जब हामी ढल्यौँ, जब हामी यो शरीर छोड्यौँ, तब हामी जन्म्यौँ, हाम्रो अनन्तको यात्रा सुरु हुन्छ। त्यस कारणले गर्दा प्रिय आमा बाबा, आजदेखि हामी असल हुने, हामीले खराब नगर्ने। यदि हामीले खराब गर्यौँ भने, रिसायौँ, अरूलाई नराम्रो सोच्यौँ, भगवान गौतम बुद्ध, भगवान राम कृष्णले सिकाएको बाटो यही हो। महागुरु फाल्गुनन्द ज्योतिनन्द गुरुले सिकाएको पनि यही कुराहरू थियो। हजुरहरू असल बन्नुहोस्, अरूलाई दुःख नदिनु, हैन, चोरी नगर्नु, नढाट्नु, नछल्नु, हैन, स्वार्थमा नजिउनु भनेर हाम्रो गुरुहरूले हाम्रो समाजमा सिकाएको थियो। त्यस कारणले गर्दा यदि हामीले खराबै कर्म गर्यौँ, हैन, यो जिन्दगी जति बाँचिन्छ खराबै भयौँ, हैन, पशु पन्छीहरू मार्यौँ, खायौँ, हैन, अरूसँग झगडा मात्रै भयो, रिस मात्रै उठिरह्यो, यो आत्माले पार पाउँदैन। प्रिय आमा बाबा, जब हजुर ढल्नुहुन्छ तब हजुरले थाहा पाउनुहुन्छ। जस्तो सुन्तला रोप्नुहुन्छ, सुन्तलाको फल मिठो खान पाइन्छ, तर काँडा रोप्नुभयो भने काँडा नै हुन्छ है। त्यसले गर्दा कर्म राम्रो हुनु पर्यो। हजुरको कर्म अब आजदेखि तय गर्नुहोस् है। आजदेखि असल हुने, खराब नगर्ने है। म यो आग्रह गरेँ प्रिय आमा बाबालाई, र हजुरले समर्थन पनि जुटाउनु भएको छ है। छातीमा मुटुमा हात राखेर म आजदेखि असल बन्नेछु भन्नुभएको छ। यो जिन्दगी त त्यत्तिकै क्षणभङ्गुर छ, घाँस जस्तै कुहिजान्छ यो जिन्दगी, तर यो आत्मा कहिले पनि मर्दैन। त्यही कारणले हामी पनि मर्दैनौँ। यदि हामीले गरेको पापहरू छ भने आज हामी भगवानलाई भनौँ क्षमा दिनुहोस् भनेर हामी भन्नेछौँ, आज प्रण गर्नेछौँ है। र यो धर्ममा त्यो धर्ममा जानु त्यो केही छैन। हजुरको धर्म किराँत धर्म मान्नुहुन्छ, किराँत धर्म नै मान्नुहोस्। हिन्दू मान्नुहुन्छ हिन्दू नै गर्नुहोस्, बुद्धिस्टमा हुनुहुन्छ बुद्धिस्ट नै गर्नुहोस्, तर कर्म चाहिँ राम्रो हुन्छ। मन्दिरमा गएर भजन गाउँदैमा, हैन, घन्टी बजाउँदैमा हजुरले कर्म चाहिँ राम्रो गर्नु भएन भने फेरि हामीलाई निर्वाण, हैन, भगवान कहाँ हामी पुग्न सक्दैनौँ, धेरै समय लाग्नेछ भनेर प्रेमबहादुर दर्शनले कहेको छ। यो ज्ञानको कुराहरू, यो अलिक ध्यानको कुराहरू चाहिँ हामी अझै अर्को समयहरूमा हामी सुन्नेछौँ, लिनेछौँ।
तर आज यति गरे हुन्छ हामी असल बन्ने है। म यो आग्रह गरेँ प्रिय आमा बाबालाई, हाम्रो धर्म प्रेमवाद भनेको कुनै पनि धर्म होइन। अघि एकजना बाबाले भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ धर्म प्रचार गर्नु आएको भनेर मैले हल्ला सुने, तर त्यो होइन रहेछ, भित्र पसेर हेर्नुपर्ने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। धर्म भनेको त सेवा पो त आमा, होइन? हामी कसरी धर्म मानिरहेका छौँ भने भगवानहरूलाई बलि चढाएर धर्म गरिरहेका छौँ। आज समाजमा सिंहदेवीलाई पाठा चढाइरहेका छौँ, होइन? माथि पाथिभरा मातालाई गएर चाहिँ तीर्थ गएर चाहिँ त्यहाँनिर पाठा चढाइरहेका छौँ। देवी देवताको नाममा, गोठ पूजाको नाममा, चुला पूजाको नाममा, पोकुवामा के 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 है, दुङदुङ्गेहरू के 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 गर्छ नि, प्राणीहरूको मुटु झिकेर मारिदिन्छौँ। केवल खुन खान्छ भन्छ, तर भगवान्ले कहिले पनि खुन खाँदैन। प्रिय आमा बाबा, त्यो त राक्षसले पो खान्छ कि। तर यो भन्दाखेरि हजुरलाई मन नदुखोस् है, यो सही छैन पूजा, साँचो ईश्वरको पूजा सही छैन। धर्मले त त्यो नगर्नुपर्ने, तर हामी धर्म भन्छौँ, मेरो मात्रै धर्म भन्दै हामी समाजमा सुनिरहेका छौँ, मेरो धर्मले स्वर्ग पुर्यायो रे, मेरो धर्म गुरुले लाई मात्रै विश्वास गर्दा चाहिँ स्वर्गको भागीदारी भयौँ अरे। के भगवान त्यस्तो पक्षपाती हुनुहुन्छ? एकचोटि सोचौँ त आमा बाबा, भगवान पक्षपाती हो? एकै सृष्टिका सन्तान हामी भन्छौँ, भगवानले पनि सारा सिर्जना गर्यो भन्छौँ, तर आज हामी समाजमा सुनिरहेका छौँ कि मेरो भगवान मेरो धर्मले मात्रै स्वर्ग पुर्याउँछ भन्छौँ। म चाहिँ के भन्छु भने त्यो चाहिँ अलिक अन्धविश्वासमा पो जाँदैछौँ कि। हजुर जे धर्म मान्नुहोस् तर सही कर्म गर्नु हवस्। मन्दिर नजानु होइन जानु, गुम्बा नजानु होइन जानु, माङखिम नजानु होइन जानु, गर्नु राम्रो। त्यो एउटा नैतिक शिक्षाहरू त्यहाँबाट सिकिन्छ। त्यहाँनिर पूजा गर्यो, फेरि बाहिर आएपछि अरूसँग बाजे जुध्यो होइन, नराम्रो सोच्यो, त्यसो गर्यो भने फेरि त्यो बाधा नै बन्छ, आत्माको लागि राम्रो भएन, आत्माको शत्रु नै बन्छ। हजुर मन्दिर गएर घन्टी बजाउँदै भजन गाउनुभयो, म त धर्मको बाटोमा छु, नो, त्यसले त एउटा राम्रो बाटो पो सिकायो त, तर हजुरले कर्म नै गर्नुपर्छ। धर्म भनेको सेवा हो है। गरिब दिन दुखी असहाय पीडितहरूको होइन, पशु पन्छीहरूको प्रेम गर्नुको धर्म हो त, उहाँहरूलाई उठाउनु। जहाँ बाबा आमाहरू घुँडा दुखेर पैसा नभएर त्यत्तिकै बसिरहनु भएको थियो, उहाँहरूको लागि सेवा गर्नु, उपचार गर्नुको धर्म होला त होइन। जो खान पाइरहेका छैनन् उहाँहरूलाई खुवाउनु पो धर्म होला त प्रिय आमा बाबा। धर्मले त्यतातिर लान्छ, तर मेरै धर्म राम्रो भनेर धर्म परिवर्तन गर्ने, हिन्दू मुस्लिम बन्ने, के अरे किराँत क्रिस्चियन बन्ने, अनि क्रिस्चियन हिन्दू बन्ने, के फाइदा र होइन? सबै एउटै होइनौ र। काला मान्छेको रगतले गोरा बाँच्दछ होइन, अनि काला मान्छेको रगतले गोरा नै बाँच्दछ। मेरो रगतले हजुर बाँच्नुहुन्छ, हामी एउटै होइनौ र। किन छुटाउनु जातपात, किन ठुलो गर्नु, को ठुलो को सानो, एउटै होइनौ र। सिहान त एउटै होइन र, मर्दा के लानु प्रिय आमा बाबा। चार हात माटो नै काफी छ, के घमण्ड गर्नु, के अहङ्कार गर्नु, के मेरो यति सम्पत्ति छ भन्दै धाक लाउनु र किन रिस गर्नु, किन राग गर्नु, सबै त्यो चाहिँ आत्माको शत्रुहरू हो। त्यसले गर्दा हामी जति बाँच्छौँ आजदेखि असल भएर कर्म गरौँ। यही कुरा हजुरलाई मैले आग्रह गरेँ। र धर्म भनेको त्यो हो प्रिय आमा बाबा है। प्रेमवाद दर्शनले यही भन्छ, प्रेमवाद कुनै पनि धर्म होइन, एउटा दर्शन हो, प्रेमको विचार हो, प्रेमको सिद्धान्त हो। अब आजदेखि हजुरहरू परिवर्तन है, अहिलेसम्म हामीले अरूलाई जे जे भन्यौँ, जे जे गर्यौँ, थोरै परिवर्तन। यहाँ परिवर्तन सङ्घले यो कार्यक्रम आयोजना गरेको छ। अब चेन्ज हुनु पर्यो ल, थोरै भए पनि आफू चेन्ज हुने हो हजुरहरू। ल चेन्ज हुने, परिवर्तन भनौँ त, परिवर्तन हुने है। परिवर्तन सङ्घले त्यही कुराहरू सिकायो। हामी रोगी थियौँ होइन, दुखी थियौँ, तर आजदेखि रोगी नहुने है।
अब प्रेमको विचार है, त्यो यति बुझाएँ ल। अरू धेरै कुराहरू छ, प्रेमवादको 7वटा धारहरू छ। प्रेमवादमा चाहिँ धर्ममा प्रेम आउनु पर्यो भन्छ, अनि अर्को चाहिँ धर्ममा के अरे विज्ञानमा प्रेम आउनु पर्यो, शिक्षामा पनि प्रेम आउनु पर्यो, वातावरण स्वास्थ्यमा पनि प्रेम आउनु पर्यो, हैन, न्यायमा पनि प्रेम आउनु पर्यो भन्छ। हाम्रो धर्मगुरुहरू पनि सुधार हुनु पर्यो क्या, त्यहाँ उहाँहरू प्रेमिलो हुनु पर्यो। आज धर्मगुरुहरूको कारणले पनि बा हामी राम्रो बाटोमा पुगेनौँ कि हामीले पो नसुनेको हो कि, हाम्रो गुरुहरूले त सिकाउनु भएको थियो, कलियुग भन्दै जे पाए त्यही पो गर्दैछौँ कि है। मैले यो डर चाहिँ देखाएको होइन, यथार्थ यही हो प्रिय आमा बाबा। हजुर एकचोटि महसुस गर्नुहोस्, यो जिन्दगीमा हामीले धेरै गर्नु छ। 84 लाख जुनी हिन्दू धर्मशास्त्रमा भन्छ, 84 लाख जुनी हुन्छ अरे, त्यो शास्त्रले भनेको कुरा हो अरे है। 84 लाख जुनी मध्येको बल्ल बल्ल पाएको जुनी चाहिँ मनुष्य जुनी अरे, यो चाहिँ बडो भाग्यले पाएको अरे क्या प्रिय आमा बाबा। हाम्रो जुनी के होइन, गाई बाख्रा हाम्रो कुखुराहरूमा पनि पो आयो कि, हाम्रो बाजेहरू त्यहीँ पनि पो आउँदै थियो कि, अघि भजनले भन्दै थियो है। यो बल्ल बल्ल पाएको जुनीमा राम्रो गर्नुपर्छ है। भोलि बा हामी पनि कुखुरा भएर आएर हामीले काटेर पो खाने हो कि, हाम्रो बाजे बजू पो काटेर खाइँदैछ कि है, अनि भगवान्लाई पो उल्टो चढाउँदैछौँ कि। एकचोटि महसुस गरौँ है। यो हिन्दू धर्मशास्त्रले भनेअनुसार 84 लाख यो जुनी मध्येको बडो भाग्यले पाएको मनुष्य यो चोला धेरै बाँच्नुपर्छ प्रिय आमा बाबा। हामी लामो आयु हुनुपर्छ, आउँछौँ आउँदैन थाहा छैन, अवतारको कुराहरू त छ होइन, बा आइन्छ नि, अब कर्म नराम्रो गरेपछि बा पाप भोग्नको लागि आइने हो के थाहा, तर एकदम धर्मको बाटोमा जाने हो भने कर्म राम्रो गरौँ ल, हुन्छ सबैजना ल। ल मसँग टाइम त छैन, हजुरहरू पनि घर जानुपर्ने होला, कुराहरू सुनाउनु धेरै छ, मसँग आइरहेको छ कुराहरू त, तर यति हो आज हजुरलाई हजुरको अन्तिम दिन पनि भएकोले म सामूहिक हिलिङ गर्नेछु, थोरै 10 मिनटसम्मको मेडिटेसन ध्यानमा पनि लानेछु। हजुर धेरै हतारहरू पनि नगर्नुहोस्, केही समय चाहिँ छ। र म हजुरलाई अब अरू कुराहरू म मेरो टपिक्सहरूलाई अब छोडेर हजुरहरू 7 दिनसम्म उपचारमा रहनुभयो, राम्रो लाग्यो भन्नुभयो, कोही 3 दिन अगाडि पनि आउनुभयो होला, हिजो मात्रै पनि आउनुभयो होला है। अनि यो उपचार आमस भनेको आत्मा मन शरीर, तपाईँले थाहा पनि पाइसक्नुभयो होला है। आत्मा मन शरीर सबैले भन्नुहोस् त, यो आमस उपचार चाहिँ पैसा नहुनेहरूको लागि है, हामी जस्तो गरिब दिनदुखीहरूको लागि, अनि एकदम राम्रो उपचार विधि हो। यो उपचार विधि विज्ञान सम्मत छ है, यो चाहिँ अन्धविश्वास होइन। एकदमै गुरु हजुरले प्रतिपादन गर्नुभएको, आविष्कार गर्नुभएको, यो एकदमै साइन्टिफिक छ र हजुरले बुझ्दै जानुपर्छ। र हजुर पनि भोलि हिलर बन्नु सक्नुहुन्छ, उहाँहरू जस्तै हाम्रो सर हिलर प्रमुख हो होइन, यहाँको क्याम्पको प्रमुख किसिमले यता हाम्रो के अरे मेडिकल हिसाबले डक्टर भन्छ नि, र हामी यता आमासबाट हिलर भन्छौँ क्या हजुर। हाम्रो हिलरहरू जो हुनुहुन्छ युवाहरू देख्नुभयो होला, उहाँहरू चाहिँ रहरले हिँडेको होइन। हाम्रो गुरु हजुरले के भन्नुभयो भने एक दिन झापा हाम्रो आश्रम छ, झापामा, हे युवाहरू म यति मेरो छातीमा आगो दन्किरहेको छ, म पीडामा छु, म छटपटाइरहेको छु, म हरेक गाउँ बस्तीहरूमा जान चाहन्छु, आमा बाबालाई भेट्न चाहन्छु, आमा बाबाको पीडाहरूलाई केही न केही मलम पट्टी लगाउने मेरो ध्येय छ भनेर गुरु हजुरले हामीलाई आग्रह गर्नुभयो। र धर्म अघि मैले भने जस्तै धर्म त सेवा भन्ने हामीलाई त्यो दर्शन सिकाउनु भएको थियो। त्यही दर्शन बुझेर हाम्रो युवाहरू आज हजारौं युवाहरू यसरी हिँडिरहेको छ नेपालभरि, र उहाँहरूलाई केही त्यस्तो तलब भत्ताहरू पैसाहरू दिएको छैन। यही दर्शन बुझेर हिँडिराख्नु भएको युवाहरू हो।
आमा बाबालाई सेवा गरौँ भनेर हिँडिराख्नु भएको हाम्रो युवाहरू, हजारौं युवाहरू यसरी भोलिन्टियरी रूपमा, स्वयंसेवकको रूपमा हिँडिराख्नु भएको छ। र हाम्रो इच्छा यति हो, बाबा आमाको आँखामा आँसु पुछौँ है। बाबा आमा गरिब दिनदुखीहरूलाई उठाउँ, समाज रूपान्तरण गरौँ, समाजको विकास गरौँ भन्ने हाम्रो इच्छा हो। त्यस्तो कोही स्वार्थ छैन प्रिय आमा बाबा। हाम्रो स्वार्थ छ भने आमा बाबाहरू जो एक्लै घरमा बसिरहेका छन्, छोराछोरीहरू विदेशमा छन्, उहाँहरूलाई साथ दिउँ, उहाँहरूको ओठमा मुस्कान ल्याउँ भन्ने हाम्रो स्वार्थ हो प्रिय आमा बाबा। अरू केही त्यस्तो स्वार्थ छैन। उहाँहरूले हजुरलाई कति हिल गर्नुभयो, उपचार गर्नुभयो, यो चट्टै नै कतिको हुन्छ है। हजुरले भिडियोहरू पनि हेर्नुभयो होला। त्यस्तो हाम्रो युवाहरू त्यसरी हिँडिरहेको छ। र आमासले अब 25 वर्ष नहिँडेको, कुजे भएर बसेको बाबा आमाहरू हिँड्नु भएको छ। आँखाको समस्याहरू जो चाहिँ आँखा देख्दैन थियो तर आँखाको ज्योति फर्काएको छ है। जसको खुट्टाहरू मजाले हिँड्नु हुँदैन थियो, अहिले बैशाखीहरू छोडिसकेका छन् है। त्यो तितो शक्तिहरू छ हाम्रो भिडियोहरूमा, हरेक ठाउँ गाउँ बस्तीहरूमा त्यसरी हामीले कामहरू गरिरहेका छौँ। सेवाको कामहरू यसरी हुन्छ। यो पो धर्म होला त। आज हाम्रो युवाहरूले धर्म कमाइरहनु भएको हो। कुनै धर्ममा लागौँ, यो धर्ममा लागौँ होइन हजुर, म क्रिस्चियन बनौँ, बाइबल बोकौँ होइन, हिन्दू बनौँ, गीता पढौँ, पढ्ने हो, त्यो पनि ज्ञान लिने हो, तर अलिकति व्यवहारिक पो गर्ने कि कर्म पो गर्ने कि हो, यो बाटोमा हिँडेको युवाहरू हो। बाबा आमालाई सहयोग गरौँ भनेर यसरी आमस उपचार चाहिँ गाउँ गाउँ बस्तीमा आवश्यक छ, युवाहरू गइदिनुहोस् भनेर गुरु हजुरले आग्रह गरेपछि हामी यहाँ आयौँ। र गुरु हजुर पनि यहाँ आउन चाहनुहुन्छ यासोक बजारमा। के हजुर आउन चाहनुहुन्छ? हामी गुरु हजुर ल्याउन हजुरहरू साथ दिनुहुन्छ त? कुनै समय सबैजना मिलेर ल्याउनुपर्छ। को कोले ल्याउने हजुर है? हामी सबै मिलेर गुरु हजुर ल्याउँ। एकदम महान गुरु हजुर हुनुहुन्छ, आज संसारमा हिँडिरहनु भएको छ उहाँ है। उहाँले प्रतिपादन गर्नुभयो जोसँग पैसा छैन, प्राणीहरू बिमारी छन्, उहाँहरूको लागि भनेर यो आमास उपचार यसरी। हामी मान्छेहरू आत्मिक रूपमा बिराम हुन्छौँ, बौलाउँछौँ, धताउँछौँ, के के हुन्छौँ है। अनि उल्टो पूजाहरू गरिपठाउँछौँ, झन् बौलाउँछौँ क्या, होइन र? त्यसरी पनि यो पनि विधि छ यहाँनिर आत्मिक रूपमा है। अनि आत्मा, आ भनेको के रहेछ? आत्मा। अनि स भनेको शरीर, म भनेको मन होइन। मन मानसिक रूप कति हुन्छ नि होइन हजुर, कति धेरै हुन्छ। हामी डिप्रेसनमा जान्छौँ, औषधि खान्छौँ, निको हुँदैनौँ। वनको बाघले खाला नखाला, मनको बाघले खाएर हामी त आत्महत्या पनि गरिपठाउँछौँ नि है। हो यो विधि छ। शारीरिक रूपमा त हामी बिमारी हुन्छौँ है, टाउको दुख्छ, घुँडा दुख्छ है, त्यस्तो। र अब यो आमस उपचारको साइन्स के छ अलिकति भनौँ। यो आमस उपचार 21 दिनको साधना हुन्छ। कति दिन? 21 दिन। 21 दिनसम्म चाहिँ हामी गुरुबाट लिनुपर्छ शिक्षा है। यो चाहिँ हातमा युनिभर्सल औरा छ है। यो आकाशको अन्त कहाँ होला प्रिय आमा बाबा? आकाशमा विश्व ब्रह्माण्ड छ, अचम्मै पो छ त है रहस्य। कहाँ होला यो आकाशको बाटो, कहाँ गएर टुङ्गिएको होला? शून्यता छ खासमा है। यो घाम कसरी लागेको होला, जुन कसरी आएको होला, ताराहरू देख्छौँ। यो साइन्सतिर जानुपर्छ क्या आमस उपचारको दर्शन बताउनको लागि पनि। तर आज समय छैन, म सर्टकटमा हजुरलाई भन्छु कि यो ब्रह्माण्डमा एक खालको औरा शक्ति छ। महागुरु फाल्गुनन्दको फोटोमा देख्नु भएको छ उज्यालो प्रकाश, राम भगवानको फोटोमा देख्नु भएको छ नि। हो यो एक खालको औरा अदृश्य शक्ति हुन्छ ब्रह्माण्डमा। हजुरसँग पनि छ, मसँग पनि छ। त्यो चाहिँ हामी 21 दिनको अभ्यासबाट लिन्छौँ है। हामीले यो हातमा के गर्छौँ? धरतीबाट पनि शक्ति लिन्छौँ, पूर्व पश्चिम उत्तर दक्षिण ब्रह्माण्ड, यो स्काई आकाशबाट पनि, सारा ब्रह्माण्डबाट यो हातमा हाम्रो शक्ति यसरी लिएर यो भरे हामी महसुस गर्छौँ। हजुरको पनि हातहरू आफसे आफ आकाशतिर उठ्नेछ है, त्यो महसुस गर्नु ल। युनिभर्सल औरा म हजुरलाई गराउनेछु। अनि नाभिमा लिएर हामी यसरी फ्लोइङ गर्छौँ। हजुरको रोग कहाँनिर छ भन्दाखेरि मुटुमा समस्या छ, मुटुमा फोकस गर्नुहुन्छ हाम्रो हिलरहरूले है। यसरी फोकस गरेपछि इन्द्रेणीको कलरमा चाहिँ यो औरा शक्ति गएको हुन्छ, पुरा फोकस हुन्छ। उहाँ आँखा चिम्म गरेर चाहिँ हातहरू है झर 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 भएको हुन्छ, करेन्टहरू हुन्छ। यो महसुस गर्नुपर्छ है भरे हजुरले, एकदम गहिराई ध्यानमा हजुर जानुपर्छ है। यसरी जान्छ क्या हजुर। अनि हजुर चाहिँ कसरी बिरामी हुन्छ भन्दा नि, हजुर हाम्रो यो शरीरमा सानो सानो कोषहरू हुन्छ, र आँखाले देख्न नसकिने कोषहरू सानो सानो हुन्छ। त्यो सेल्सहरू नि, त्यो सेल्सहरू मरेको कारणले गर्दा हामी बिमारी हुन्छ। त्यो सेल्सलाई जगाइदिने काम गर्छ यो औरा शक्तिले है, जगाइदिन्छ। जगाएपछि हामी निको भएको त्यसरी हो। सेल्सहरू जब मर्यो हामी बिमारी भयौँ होइन, केहीको कमी भयो होइन, तर त्यसलाई चाहिँ शरीरलाई ब्यालेन्स गरिदिन्छ क्या प्रिय आमा बाबा। यो साइन्स आमासँगको युनिभर्सल औरा हामी लिन्छौँ। अनि अर्को साइन्स चाहिँ हामी हिल टच गर्छौँ यसरी है। हाम्रो शरीरलाई मैले यसरी हजुरले मसाज भनेर नबुझ्ने है। अब हजुरको यहाँ त हातको समस्या थियो नि त, हात माथि टाउको शिर कट्दैन थियो, तर शिर सबै चलाउनु मिल्यो, यो टच गर्नै पर्यो नि त। भित्रभित्रसम्म के प्रब्लम हो, वाटर थेरापी, मड थेरापी, अरू अरू विधिहरू पनि आमासँग पर्फेक्ट आमासँग छ हजुर। यो हजुरले यहाँनिर हाम्रो गाउँपालिका अध्यक्ष आज हुनुहुन्न, उहाँलाई आमासँग हल बनाइदिनुहोस् भन्नु होला है। त हजुर हामी जोसँग पैसा छैन फ्रीमा हो, हामी पैसा लिने होइन स्वास्थ्यकोमा है, त्यस्तो हो। त्यसरी निको पार्छ। मैले सर्टकटमा बुझाएँ। अर्को चाहिँ हेर्नुहोस् है, एउटा म उदाहरण दिन्छु कि हजुरको घरमा कसको घरमा गाईहरू पाल्नु भएको छ, बिरालोहरू छ, सबैसँग छ नि होइन। एकछिन सुनौ है, म सकिहालेँ ल, अनि मेडिटेसनमा जाउँ। हजुरको आज दश ग्रहहरू पनि हामी यहाँबाट बिदा गर्नुपर्छ, भगवान्लाई चढाइदिनुपर्छ है। हामीले गाली श्राप गरेको कुरा सबै माफी माग्नुपर्छ आज है। म एउटा आमासको उदाहरण दिँदैछु। हामीसँग पशु प्राणीहरू छ, हामीले देखेका छौँ, पालेका छौँ। उहाँहरू हस्पिटल आफै गएको छ छैन नि। हामी मान्छेहरूको बाटो भएर भेटनरी बनायौँ, अनि झन् उल्टो इन्जेक्सनहरू हालेर उनीहरूलाई बिरामी बनाइ पठाएको छौँ। प्राकृतिक रूपमा उहाँहरू कति डह्रो हुनुहुन्छ क्या हजुर। उहाँहरू कहिले त्यसरी दबाई नखानुपर्ने, तर उल्टो मान्छेले खुवाउँछ, त्यो चाहिँ गलत भइरहेछ है। जस्तै बिरालोहरू आफै औषधि खोजी खाइरहेको हुन्छ, गाईहरू होइन, गाई कस्तो राम्रो हुन्छ नि, उहाँले खाने चिज भनेको घाँस र खोले हो, त्यो पनि बढीमा हामीले मान्छेले दिउँ तर घाँस मात्रै खाने, कति आनन्द, कति है, कति आनन्द, पोसिलो दुध पो दिन्छ त गाईले होइन। तर हामी मान्छेहरू सर्वश्रेष्ठ प्राणी भन्छौँ, तर सानो टाउको दुख्यो ट्याब्लेट खान्छौँ, हस्पिटल जान्छौँ, डाक्टरलाई भेट्छौँ, निको हुँदैन, झन् टेन्सन हुन्छ है। अनि अल्छी हुन्छौँ, जे पाए त्यही खान्छौँ, 84 व्यञ्जन भन्यो होइन, शरीरले पचाउँदैन। त्यो गाई बाख्राहरूबाट सिक्नु पर्यो हामीले, हामी स्वस्थ हुनको लागि है। उहाँहरू कहिले हस्पिटल गएको छ? आज संसारमा बडा बडा हस्पिटलहरू बनेको बनेकै छ। हाम्रो छोराछोरी डाक्टर पढाएर खर्च गर्दैछौँ, ऋण लागेको छ, तर नयाँ नयाँ रोगहरू आइरहेको छ। प्रिय आमा बाबा, कोरोना भाइरस आयो, अब त हेर्नुहोस् हिँड्दा हिँड्दै ढलिजाने रोगहरू आयो। अबको दिनमा झन् त्योभन्दा खतरा रोगहरू आउने छ भन्छ। यो मान्छेको कारणले गर्दा हो। जनसङ्ख्या वृद्धि भएको भएकै छ, रुखहरू मासिरहेका छौँ होइन, आफ्नो लागि मात्रै हामी चाहिँ जिइरहेका छौँ। त्यसले गर्दा अब हामी चराको हुनु पर्यो। हेर्नुहोस्, कमिलाहरू पानी पर्नु लाग्यो भन्दा अगाडि गुडमा लुकिसकेको हुन्छ। गाईहरू भुइँचालो आउनुभन्दा अगाडि दाम्लो चढाउला जस्तै कराउँछ। पप्पीहरू, हामी कुकुर भन्छौँ होला, तर कुकुर चाहिँ भन्दैनौँ, हामी पप्पी भन्छौँ है। पप्पीहरू भुकेको भुकेकै गर्छ,